फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा। मङ्सिर महिना विवाहको सिजन। थुप्रै प्रेम जोडीले वैवाहिक जीवन आरम्भ गर्ने महिना हो मङ्सिर। यो पटक कोरोना कहरको बीचमा धेरैले नयाँ जीवनको सुरुवात गरेका छन्। यसैबीच मङ्सिर 22 गते परेको लगनमा पनि थुप्रैले जोडी बाँध्दैछन्। त्यसमध्येको एक जोडीलाई लिएर आज हामी विशेष चर्चा गर्दैछौँ यो रिपोर्टमा। नायिका तथा निर्मात्री श्वेता खड्काले यही मङ्सिर 22 गते विवाह गर्दैछिन्। धनगढीका विजयेन्द्र सिंह राउतसँग अभिनेत्री श्वेताको विवाह हुन लागेको हो। यी दुवैजना पछिल्लो केही समयदेखि प्रेममा रहेका थिए। श्वेता र विजयेन्द्रको विवाहको कार्ड यस्तो खालको बनाइएको छ, जुन हामी यति बेला तपाईलाई दृश्यमा देखाइरहेका छौँ। निम्तो कार्डमा अङ्ग्रेजी भाषाको प्रयोग गरिएको छ। गोकर्ण फरेस्ट रिसोर्टमा विवाह सम्पन्न हुने कार्डमा उल्लेख छ। श्वेताले विवाहमा चलचित्रकर्मीलाई आमन्त्रण गर्लिन् या नगर्लिन्, उनको विवाहको कुरा कतिको लागि त आश्चर्य बनाउने विषय समेत बनेको होला। कतिपयलाई झट्ट सुन्दा विश्वास नलागेको पनि हुन सक्छ। विवाहमा दुई परिवार निकट सदस्यको मात्र उपस्थिति रहने बुझिएको छ। यसअघि मङ्सिर 5 गते उनको विवाह हुन लागेको केही समाचार प्रकाशित भएका थिए। तर उक्त समाचारलाई खण्डन गर्दै उनले मिडियाकर्मीले गरिदिने हो मेरो विवाह भन्दै पन्छिने जवाफ दिएकी थिइन्। उनले तत्कालै बिहे गर्ने कुनै योजना नै नरहेको जिकिर समेत गरेकी थिइन्। तर उनी श्वेताको मङ्सिर 22 गते विवाह तय भई कार्ड समेत छापिसकेको छ। ख्याल रहोस्, श्वेताको यो दोस्रो विवाह हो। यसअघि उनले 2071 साल असार 23 गते चर्चित नायक श्रीकृष्ण श्रेष्ठसँग विवाह गरेकी थिइन्। दुर्भाग्यवश बिहे गरेको एक महिनामै श्रीकृष्ण श्रेष्ठले यो संसार छाडे। 2071 साउन 25 गते भारतको एक हस्पिटलमा उपचारका क्रममा नायक श्रीकृष्णको निधन भयो। त्यसपछिका थुप्रै दिन नायिका श्वेताले पीडामा गुजारिन्। हरेक औपचारिक कार्यक्रम सम्बोधन गर्दा श्वेता श्रीको नाम लिएर भावविह्वल हुने गर्थिन्। श्रीमान बितेर 6 वर्ष एकल जीवन बिताएकी श्वेताले परिवारको अनुमतिमै दोस्रो विवाह गर्ने तयारी गरेकी हुन्। कहाँ भेटिएला चलचित्रबाट नेपाली रजतपटमा डेब्यू गरेकी श्वेताले सामाजिक कार्य पनि गर्दै आइरहेकी छिन्। उनको विवाहको प्रसङ्गलाई लिएर चलचित्र पत्रकार राजन घिमिरेले एक लेख लेखेका छन्। घटना र विचार साप्ताहिकका लागि झुटको खेती मिडियाको कि श्वेताको शीर्षक दिएर पत्रकार घिमिरेले तयार गरेको लेखको अंश यहाँ हामी प्रस्तुत गर्दैछौँ। उनी लेख्छन्, हिन्दीमा एउटा कहावत छ, प्यार किया तो डरना क्या। प्यार गर्ने, घुमघाम गर्ने, हाँसो ठट्टा गर्ने र यहाँसम्म कि विवाह बन्धनसम्मको यात्रा पुरा गर्ने, तर त्यही कुरा जानकारी पाएर मिडियाले खुलासा गरिदिँदा नाना थरी बहाना पारेर यो गलत हल्ला मात्र हो, यस्तो हल्ला गर्नेलाई साइबर क्राइमको मुद्दा हाल्छु भन्दै धम्की दिने काम समेत गरियो। तर अन्तत समाचार सत्य नै रहेछ। अब मुद्दा नै हाल्ने हो भने कसले कसलाई चाहिँ हाल्ने हो, रोचक सन्दर्भ पैदा भएको छ। आफूलाई सार्वजनिक व्यक्तित्व या सेलिब्रेटी ठान्ने अनि सेलिब्रेटीको हरेक क्रियाकलाप वा गतिविधिलाई मिडिया र दर्शकहरूले चासो राख्छन्, जान्न खोज्छन् भन्ने तथ्य मान्न तयार नहुने एक चर्चित सेलिब्रेटी भएर पनि मिडिया विरुद्ध नकारात्मक टीका टिप्पणी र हल्ला गरेर हिँड्नु कति लज्जास्पद कुरा हो। सेलिब्रेटीलाई यस्तो गर्न सुहाउँथ्यो त? तर यस्तै दुर्भाग्यपूर्ण सन्दर्भ बन्न पुग्यो अभिनेत्री श्वेता खड्काको व्यवहारबारे।
केही समय अगाडि मिडियाले श्वेता र उनीभन्दा 8 वर्ष उमेर कम भएका धनगढी निवासी विजयेन्द्र सिंह राउतसँग विवाह हुने कुरा लेखेपछि श्वेता 3 बित्ता माथि उफ्रेर यो कुरालाई मिथ्या भनेर भन्दै हिँडेकी थिइन्। तर आज यही कुरा सत्य साबित भएको छ र श्वेता मङ्सिर 22 गते दोस्रो पटक विवाह बन्धनमा बाँधिँदैछिन्। झुटको खेती मिडियाले कि श्वेता कसले गरेको रहेछ, अब पर्गेल्नु पर्ने भएको छ। नेपाली सिनेमा र सामाजिक क्षेत्रमा एउटा अलग नाम बनाएकी श्वेता, तर मिडिया र दर्शकबीच अविश्वासको खाडल गहिरो नै पारेको छ यस सन्दर्भले। कसैको जीवन जिउने कुरालाई छल्न खोज्दै ए हो र मलाई त थाहा नै छैन भनेर अस्वीकार गर्ने श्वेताको आगामी बोली र व्यवहारलाई अब मिडिया र दर्शकहरूले कसरी विश्वास गर्ने? विवाहको विषयलाई लिएर उनले मिडिया र सामाजिक सञ्जालमा सही या गलत जे भए पनि बोल्नु हुँदैन थियो, त्यो नै श्वेताको लागि महानता हुन्थ्यो। तर पहिला गलत भन्ने र अहिले त्यही कुरा सही निस्कँदा उनले कमाएको सामाजिक प्रतिष्ठा अनि शान मानमा कतै ठेस त लागेन? समाजसेवी, शालीन र भद्र नारीको रूपमा श्वेतालाई हेर्ने नजरहरूले आगामी दिनमा उनको कुन कुरामाथि विश्वास गर्ने त? तपाई जस्तो चलेको सेलिब्रेटीको हरेक क्रियाकलापको चासो मिडिया र दर्शकहरूमा हुनु अस्वाभाविक पनि होइन र त्यही कुरालाई मिडियाले एक माध्यम हुनुको नाताले तपाईका फ्यानहरू समक्ष पुर्याएका मात्र हुन्। यदि तपाई सिनेमा क्षेत्रमा नआएको र जन्मघर काभ्रेको खोपासीमा बसिरहेको भए को श्वेता र को सेलिब्रेटी, कसले चासो दिन्थ्यो र? तपाई आफै भन्नुहोस् त। सेलिब्रेटी भएपछि त्यसको उचाइ, शान र मान राख्न सक्नुपर्छ। बजारमा आएका कुरालाई तपाईले गहन रूपले सोचेर त्यसलाई पहाड बनाउँदा अन्तत घाटा तपाईलाई नै हो। करोडौं दर्शकका प्रिय अभिनेता श्रीकृष्ण श्रेष्ठकै नामले तपाई श्वेतालाई पछिसम्म चिनिरहनेछन् र हामी पनि हजुरमा त्यही शालीनता र भद्रता चाहन्छौँ। तपाई आज समाचारको विषय बन्नुभएको छ अनि चर्चा परिचर्चा पाउनु भएको छ त श्रीकृष्णजीकै नामबाट पाउनु भएको छ। यो कुरा जीवनभर हजुरले भुल्नु हुँदैन र हजुर जस्तो शालीन महिलाले यो कुरा मनन गर्नुहुन्छ भन्ने विश्वास हामीमा छ। अन्त्यमा तपाईलाई यो दोस्रो विवाहको शुभकामना। चलचित्र पत्रकार राजन घिमिरेको यो लेखको अंशपछि अब तपाईलाई लागेको विचार कमेन्ट बक्समा छोड्न सक्नुहुनेछ। स्मरण रहोस्, नेपाली समाज श्रीमती बित्दा केटाले दोस्रो श्रीमती भित्र्याउन हतारिँदा स्वागत गर्छ भने त्यही नारीले आफ्नो श्रीमान गुमाएर अरूको घरजम गर्न खोज्दा विभिन्न आरोप र लाञ्छनाले घेराबन्दीमा पार्न खोज्छ। यसअघि श्वेताले दोस्रो विवाह गर्ने केटा उमेरले 8 वर्ष कान्छो भन्दै समाचार पनि प्रकाशित भए र श्वेता यति बेला 32 वर्षको भइन्। उनले विवाह गर्न लागेको केटा 8 वर्षले कान्छा छन्। विजयेन्द्र सिंह राउतसँग उनको विवाह मङ्सिर 22 गते हुँदैछ र यो समाचार आइरहँदाखेरि धेरैले आफ्नै दृष्टिकोणबाट फरक फरक मत जाहेर गरिरहेका छन्। कतिले यो विवाहलाई स्वाभाविक प्रक्रिया मानेका छन्, कतिले अलि फरक ढङ्गले अस्वाभाविक तवरबाट विश्लेषण गरेका छन्। यो विवाहलाई लिएर तपाईँ चाहिँ के भन्नुहुन्छ त? अवश्य प्रतिक्रिया दिनुहोला। ए म्याक्स फेसन वेयर, तपाईले खोजे जस्तै अनि रोजे जस्तै शरीर सुहाउँदो पहिरन, ब्रान्डेड जुत्ता तथा चप्पल, पर्दैन धाउन अनेक ठाउँ, पुरुषको लागि चाहिने सम्पूर्ण सामान एकै ठाउँ। ए म्याक्स फेसन वेयर, कोटेश्वर काठमाडौँ, सिटी टावरको पहिलो तल्ला।